Everyone, welcome back है वन्स अगेन। अहिले कति बजिसकेछ? 3:30 भयो। मैले भनेको थिएँ नि अब डेली यस्तै हो हाम्रो यहाँको मौसम होइन। अनि एन्ड आज मेरो स्थिति खराब भएको छ के भन्दा चाहिँ बिहान त्यो नुहाउने बेलामा चाहिँ यो हात यस्तो गर्दा सटक्क भएको थियो। त्यसपछि कसम न सुत्न मिलेछ न चलाउन मिलेछ, यत्तिकै बसिरहेको छु। बी पेन भइरहेको क्या है। त्यही भएर आज भिडियो नि बनाउन सकेको छैन, यो लेख्न नि सकेको छैन के। यसो एक्सर्साइज त गरिरहेको छु। जे भयो नि यो हात सड्केको त होला पक्कै पनि। पानी पर्न त दिउँसोदेखि 12:30 बजेबाट अँध्यारो हुन सुरु गरिभ्या हो, तर फाइनल्ली पानीसँगै असिना, यो अघि असिना झरिरहेको थियो, पानी पर्न सुरु भइसकेको छ। अब हाम्रो यहाँ वैशाख जेठ असार साउन भदौसम्म यत्तिकै हो, यति यो वेदर के अब, किनकि अन्तपुर नपर्ला हाम्रो यो ठाउँमा फेरि पानी पर्छ के। किन भन्दाखेरि चाहिँ हाम्रो यहाँ तालहरू छ नि त नजिक, अब सबै यसको जलवायु प्रक्रिया चाहिँ हाम्रो यहाँको के प्राकृतिक रूपमा एकदम धेरै भइरहेको हुन्छ के। त्यही भएर यहाँ पोखरा हुन त धेरै पानी पर्ने ठाउँ पनि भन्छ होइन। ए चिल्ली फिल्ली छ, भर्खरै गएर खाना खाएर आएको। I mean खाना खाजा, खाना भात र बिहानको दाल थियो, खाजा खाएर आएको गाइज होइन। अनि त्यतातिर के छ, पानी परिछ कि नै, मौसम कस्तो छ यतातिर? यही अब यस्तै हो। म अरू कुरा केही नगरेँ नि, गड्याङ गुडुङ के, गड्याङ गुडुङ नगरिकन पानी परिदिए मलाई केही त्यस्तो डर लाग्दैन कि। हुन त गड्याङ गुडुङ गऱ्यो नि एक्लै भयो हुँदा मात्रै, साथीहरू भयो भने त मजा लाग्छ। अझ यो आकाश तिर्र तिर्र गर्छ नि, I mean lighting के, त्यो भयो भने त झन्। मैले छिटो गएर मोबाइल के अरे वाइफाईको राउटर साउटर अफ गरेर यहाँ आएर बस्या। अहिले माथि कान्छा बुवाले फुकिदिनुहुन्छ अरे कि यो सड्केको मर्दीको। अब 2-3 दिनसम्म यत्तिकै अरे कि, अनि अहिले फुक्न जानु छ। Oh my God. तर जे भयो नि मलाई चाहिँ यहाँ बसेर हेर्नको लागि आनन्द छ कि, टक्क चिसो, अझै जुनेली रातमा। यो मेरो यहाँनिर मैले खुल्ला राखेको छु नि त, झ्याल पनि हालेँ होइन, यता झ्याल पनि हालेँ होइन। यो मेरो के अरे यसको डिजाइन र डेकोरेसन छुट्टै छ यो घरको, किन मैले फिनिसिङ गरेँ होइन, अलिक पछि म देखाउँछु होइन। एउटा कुरा त्यो पनि हो। अर्को कुरा अहिले घर बनाउनको लागि बस्ने घर तल छँदैछ, यो ऋण खोजेर यो घर सर बनाउने काम गर्नु हुँदैन, बिस्तारै बिस्तारै बनाएको। यो पनि मैले अलिअलि पैसा जोड्दै जोड्दै बनाएको घर हो नि त। त्यही भएर चाहिँ बिस्तारै बिस्तारै हुन्छ सबै थोक होइन। हो के अरे काममा हिँड्नै पाइएन यतिखेर। यो देशको राजनीतिक अवस्था डामाडोलसँगै काम पनि डामाडोल हुन्छ। हुन त बाहिरको रेसियोले यहाँ पनि घरमा नि भइरहेको छ, त्यही पनि। तर मलाई बाहिर बाहिर हिँडेर डुलेर गरिरहेको काम हो नि त। अनि अलिकति त्यहीँ मजा आउँदो रहेछ कि काम गर्नलाई, कि पैसाभन्दा नि ठुलो चाहिँ फ्रिडम कि, रिल्याक्स भएर चाहिँ डुल्दै सबैजनासँग टच हुँदै काम गरेको मजा आउने कि है। अझै म त स्टेजमा बोल्नै बिर्सिन्छु कि जस्तो भइसकेछ। हुन त बानी त्यसरी बिग्रेको छैन, स्टुडियोमा पनि बोलिरहन परेको छ नि त, झन् एक्स्ट्रा तरिकाले बोल्न परेको छ। नयाँ नयाँ शब्दहरू चाहिँ चयन गर्न सिकिरहेको छु। जस्ट प्र्याक्टिस मेक्स सक्सेस होइन, भइरहेको छ। जहाँ भए पनि आफूसँग भएको कला होइन, काम क्षमता छ भने त्यो चाहिँ कहिले पनि डाउन हुँदैन। थोरै खस्किन उस गर्न त के हुन्छ नि सक्छ, तर चाहिँ हामी चाहिँ त्यसलाई ग्रो गर्न सक्छौँ, किनकि हामी जिरोबाट सुरु भयो नि त। हो के अरे, but next year त मेरो इभेन्ट मैले सेड्युल बनाइभ्याएको छु। दसैँभन्दा अगाडि दुईवटा डिस्ट्रिक्टको इभेन्ट मेरो फाइनल हुन्छ। मजा आउनेवाला छ होइन। सो अहिले घरमा पनि मजा नै आएको छ। असिना झऱ्यो, असिना झऱ्यो गाइस, हेरौँ मलाई कस्तो गाह्रो हुन्छ।
जाडो भएर यो गम्छाले यसो गरेर बस्या। बसेर बरु उठ्न मिल्यो, सुत्यो भने त सुतेर उठ्नै मिले छैन के। ल हेरौँ त ल, यो केराउ हो, केराउ मम्मीले त्यहाँ ल्याएर त्यहाँ धरी सुकाउनु भएको थियो। अब भिज्यो, भिजेको भिजै भयो, 3 दिन लगातार भयो भिजेको यो केराउ पनि यहाँ। यो हाम्रो ढमाङको घर, यता माथि चमाङको घर होइन, उता जङ्गल। अब स्कुलको बस, बिचरा स्कुलको विद्यार्थीहरूलाई अब गाह्रो हुन्छ के। हुन त अहिले त के गाह्रो हुने र, बस हुन्छ, बाटो पनि राम्रो छ। पहिला पहिला हामी त यसरी यो बर्खामा सिजनमा त त्यो किताबहरू भिज्थ्यो कि, कपीहरू भिज्थ्यो। ए यस्तो बेला त स्कुलले पनि छिटो छुट्टी दिन्थ्यो कि। अब अहिले त्यो टाइम छैन नि त, अलिकति समय सबै चेन्ज भइसकेको छ। जे पनि मिलिक मिलिक गरिरह, यस्तो बेला मोबाइल फेरि चलाउनु हुन्न भन्छ। आइया। डल्ले खुर्सानीले पानी पायो अब। जस फलफुलहरूले चाहिँ पानी पाउने भए। हिजो अस्तिदेखि पानी पर्न सुरु गरेको, तल टारी खेतहरू सर्लक्कै जोतेर नि मकै छरी भ्याउनु भएको छ कि यतापट्टिका सबैजनाले। अब छर्ने बेला पनि त हो नि। हाम्रो नि मम्मीले बिहानदेखि त्यहाँ खनेर बस्नु भएको थियो उतापट्टि। यो सबै मम्मीले खनेर मल सार्दै गर्नुहुन्छ। मैले त्यति आज झन् गर्नै मिलेन यो ह्यान्ड प्रब्लमले। कति बजे हेरौँ न एकचोटि होइन, ए 3:47 भइसकेछ। सो गाइज होइन, भ्लगमा त्यति साह्रै भ्युजहरू त आइरहेको छैन। अब बिस्तारै बिस्तारै आउट अफ कन्टेन्ट पनि म क्रिएट गर्ने छु अलि पछि पछि होइन। मान्छेको जीवनमा घरि अप एन्ड डाउन त भइरहेको हुन्छ नि त। बट डाउन भयो भन्दैमा चाहिँ ढलिहाल्ने पनि होइन, एकदम अप भयो भन्दैमा फुर्किने पनि होइन नि त। यो जिन्दगीको ब्यालेन्स भनेको यही हो होइन। अप हुन्छ त्यसलाई मेन्टेन गर्न सक्यो, डाउन हुन्छ त्यसलाई फेरि अझै मेन्टेन गर्न सक्नुपर्छ। That is the life. औ पोखरा अलि यतापट्टि पर्छ, हामी यस्तो माथिपट्टि छौँ, यस्तो उसो पोखरा छ। पोखरा यहाँबाट धेरै डिस्टेन्स छैन, जम्मा आधी घन्टाको हो। त्यही पनि औ अँधेरो भयो अब। अरू कुरा जे भए पनि नभए पनि बेलुकामा लाइन चाहिँ आइदियो हुन्थ्यो कि। यो गडङ गुडुङ गरिसकेपछि लाइन जाने समस्या के एकदम धेरै के। एन्ड गाइज, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गरिदिनु होला। हेर्ने मात्रै, चाहे 10जनाले हेर्दै हुनुहुन्छ, चाहे 9जनाले हेर्दै हुनुहुन्छ, चाहे 2जनाले हेर्दै हुनुहुन्छ, कमसेकम कमेन्ट त हान्नुहोस् होइन, कमेन्ट हानिदिनुहोस्, यसो लाइकहरू गरिदिनु होइन। होइन औ त्यो सड्केको मड्केको नि फुकेर सन्चो हुने अचम्म है। यो हुन त यो वैदिक चिजहरूमा जस्तो पावर त अरू के नै छ र होइन। जतिसुकै साइन्स टेक्नोलोजी अगाडि बढे पनि तर यो चिज भनेको सबसे स्ट्रङ हो, पछिसम्म रहिरहन्छ। साइन्स भनेको समटाइम्सको लागि हो। भोलि एउटा छिस्रिक्क I mean इन्टरनेटै क्लोज भयो भने पनि संसारै साइन्सै क्लोज हुन्छ क्या। सो होइन। ओइ। अनि गाइज भन्नु न है, के छ है तपाईँहरूको? यता एउटा मिलिक मिलिक फोटो खिचिरह मेरो। गाइज यार मलाई धेरै बोल्नै आएन कि, के बोल्ने हो र है साँच्चै है। तर साँच्चै भनेको यार मलाई बाहिर यसरी हिँड्दाखेरि सबैजनाले गाउँघरतिर ए यो त बोल्दैन भनेर कस्तो भन्छ के। म पनि बोल्दिनँ धेरै होइन, तर स्टेजमा चढेपछि होइन काहीँ कतै दुई तिनजना चार पाँचजना अगाडि बोल्न पऱ्यो भने अटोमेटिकली ठाउँको ठाउँ हरेक कुराहरू आउँछ कि मलाई। I mean मैले सोचेको हुँदैन होइन, तर इभेन्टहरू गर्दाखेरि चाहिँ प्रि प्लानिङ त हुन्छ होइन, सेड्युल हुन्छ, सेड्युल अनुसार बोल्न धेरै सजिलो।
होइन? बट अन the यो के यसरी म टिकटक लाइभमा बोल्न सक्दैन। अनि गाउँघरतिर हिँड्दाखेरि के म एकदमै अपत्यारिसिलो हो कि के हो यार, शब्दै आएन, यसरी हिँड्छु कि म। सो गाइज होइन, जस्ट हजुरलाई आजको कन्टेन्टसँग फेरि क्याच हुनलाई आएको म होइन। सो अब रेगुलर रूपमा यसरी थोरै भने 5 मिनट 2 मिनट भयो भने म चाहिँ जोइन हुने कोसिस गर्छु, किनकि धेरै दुःख गरेको यो मैले युट्युब च्यानल होइन। मेरो विक्रम भाइलाई धेरै मिस गरिरहेको छु, 0 सब्सक्राइबबाट मलाई हेल्प गरेको होइन। ओ my God, sorry guys, म अफ गरिदिन्छु ल guys. Good night, good night, I love you all. आफ्नो टाइम राम्रोसँग रमाइलो गरेर बिताउनु होला guys. I love you all,